दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ अवसरको ढोका। गाउँको एक छेउमा टिनले छाएको घर थियो। त्यो घरमा बस्थिन् माया, 18 वर्षीय तीव्र इच्छा शक्ति भएकी युवती। गरिबी, अपमान, अभाव अनि पीडा, यी चार शब्दहरूले उनलाई जीवनभरि नै दुःख दिएको थियो। अर्थात् उनको जीवनमा यी चार कुराहरूले घेरेका थिए। बुवाको मृत्युपछि आमाले भाँडाहरू धोएर छोरीको पढाइलाई अगाडि बढाइरहेकी थिए। मायाले आफूलाई कहिले कम ठानिनन्। उनी भन्थिन्, अवसर त ढोका हो, जसको चुकोल म आफै खोल्छु। तर त्यो ढोका खुलेकै थिएन। एसएलसी दिइसकेपछि पढाइ रोकियो, किनकि घरमा पैसा थिएन। साथीहरू सहर गएर कलेज पढ्न थाले। मायाले खेत जोत्न थालिन्। यसरी आफूले देखेको भन्दा छुट्टै संसारमा, बाध्यताको दुनियाँमा बाँच्न परिरहेको थियो उनले। एक दिन गाउँमा एउटा संस्थाले युवतीहरूका लागि निशुल्क तालिम दिने पोस्टर टाँस्यो। सिप सिकौँ, आत्मनिर्भर बनौँ र आफ्नो जीवनलाई सोचे जसरी चाहे जसरी जिउँ। त्यो पोस्टर हेर्दा मायाको मनमा पहिलो पटक एउटा उज्यालो दियो चम्कियो। तर टाढा सहर जानुपर्ने, खर्च धेरै लाग्ने। आमालाई उसले यो कुरा सुनाई, तर आमा चुपचाप थिइन्। मायाको आँखा आँसुले भरिएका थिए। उनलाई तीव्र इच्छा थियो केही सिप सिक्न र आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउन। ऊ खेत जोतेर घरमै बसेर आफ्ना सपनाहरूलाई मार्न चाहिरहेकी थिएन। तर आमाको गरिबी अनि त्यो बाध्यात्मक स्थितिलाई हेर्दा उसले चुपचाप सहनु परिरहेको थियो। त्यो रात आमाले सिरकभित्र हात राखेर 10-10 रुपियाँका नोटहरू निकालिन्। सिरकको भित्र कतै लुकाई राखेका, आफ्नो बिस्तराको मुनि लुकाएर राखेका ती नोटहरू, यो तेरो बाबुले म मरेपछि मैले राखेको थिएँ, कुनै दिन तेरो सपना पूरा गरौला भनेर, छोरीको सपना पूरा गरिदिनुपर्छ भनेर उनले लुकाएको यो पैसा मैले पनि लुकाएरै राखेकी थिएँ। त्यो पलमा माया भक्कानिन्। त्यो नै थियो अवसरको ढोका, जहाँ आमा बनेकी थिइन् चाबी। उसको बन्द कोठामा अब बन्द गरिएका ती सपनाहरूलाई खोलिदिने चाबी, सुनौलो स्वर्णिम ढोका खोलिदिने चाबी बन्दै थिइन् उनकी आमा। सहर पुगिन् माया, सिलाइ कटाई सिकिन्। केही महिनामै उनले आफ्नो ब्रान्ड बनाइन्। ट्रेन्डमा चलिरहेका कस्ता कस्ता ड्रेसहरू उनले युट्युबमा हेर्न थालिन्। युट्युब, इन्स्टाग्राम, गुगल, ती सबै टेक्नोलोजीको ज्ञान उनले पाइसकेकी थिइन्। अब बिस्तारै उनको बन्द कोठाको चाबी खुलिसकेको थियो र स्वर्णिम ढोकाहरू अनगिन्ती खुलिसकेका थिए। उनीले आफूले मात्रै होइन, आफूले सिकेर अरूलाई पनि सिप सिकाउन थालिसकेकी थिइन्। सहर पुगिन् माया, सिलाइ कटाई सिकिसकेपछि केही महिनामै उनले आफ्नो ब्रान्ड बनाइन्। अब ब्रान्ड कुनै छुट्टै नामको होइन, माया ब्रान्ड नै सबैका मनमा बस्न सफल भइसकेको थियो, चर्चित भइसकेको थियो। उनले धेरै पटक ऱ्याम्स प्रोग्रामहरू राखिन्, धेरै पटक ड्रेसको सो गर्दै उनले क्याटवाक प्रोग्रामहरू राखिन्। महिलाहरूका लागि प्रेरणाका स्रोत बनेर उनी गाउँ फर्किन् र धेरैजनालाई रोजगारी दिइन्। गाउँमै माया सिलाइ ट्रेनिङ सेन्टर भनेर खोलिन् र त्यहाँ विभिन्न किसिमका सिप, सिलाइ सम्बन्धीका सिप सिक्ने महिलाहरूको घुइँचो हुन थाल्यो। उनले सिकाएका सिपबाट, उनले सिकाएको दिएको प्रशिक्षणबाट धेरैले आफ्नो जीवनमा परिवर्तन गरिसकेका थिए, देश विदेशमा नाम कमाइसकेका थिए। आज त्यो टिनको घरको छेउमा, सानो त्यो झुपडीको छेउमा ठुलो उनको सिलाइ केन्द्र, माया ट्रेनिङ सिलाइ केन्द्र खुलिसकेको थियो, जहाँ एक बोर्डमा लेखिएको थियो, जब कसैले ढोका बन्द गरिदिएको हुन्छ भने त्यो ढोका खोल्ने चाबी आफै बन्नुहोस् र त्यो सम्भावना तपाईभित्र छ। तपाईले त्यो चाबी खोल्नका लागि इच्छा राख्नुहोस्, भगवानले पनि तपाईलाई साथ दिनेछ।
दर्शकवृन्द, यो कथाले जीवनमा अवसरहरू सधैँ आफै आउँदैनन्। कहिलेकाहीँ हाम्रै आँसु, हाम्रै सङ्घर्ष र हाम्रै दृढ शक्ति त्यो ढोका खोल्ने चाबी बन्न सक्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। दर्शकवृन्द, फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।